जाने बाटो चाहिँ अहिले चाहिँ A1 छ है त, A1 यस्तो दामी पिच ल। अलि मजाले खुलिरहेको छ तलतिर, नत्र हुस्सुले अघिसम्म केही देखेको थिएन। अहिले चाहिँ खुलेर हल्का भयो नि view. So hello everyone, welcome back to another video of Jetural Vlog. So अबको भिडियोहरू चाहिँ दोलखा सिरिजको हुन्छ। हाम्रो दोलखाको एकदम फेमस फेमस ठाउँमा चाहिँ म जाँदैछु। च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी यहाँ सैलुङबाट निस्केको। आज चाहिँ हामी जान्छौँ सैलुङ। आज जान्छौँ जिरी। के कस्तो छ म तपाईँहरूलाई भिडियोमा पुरा देखाइहाल्छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। भिडियो कस्तो लाग्छ के लाग्छ तपाईँहरूलाई, अनि तपाईँहरूलाई कुनै दोलखा कुनै ठाउँ हेर्नु मन छ भने कमेन्ट गर्नु होला। सो let's go guys. अहिले चाहिँ यस्तो कि बिहान 5 बजीतिर, 4 बजी, 4-5 बजीतिर पनि यस्तो डेन्जर पानी परेको नि, डेन्जरवाला पानी परेर आएको हो। हेरौँ अब के हुन्छ। Let's go. अहिले चाहिँ हामी यहाँनिर दोलालघाट आइपुगेका छौँ। दोलालघाट पुल काठमाडौँबाट निस्केपछि पानी डेन्जर परेर हिलो हिलो भएको छ पुरै। यहाँनिर नि बाइकको हालत यस्तो भएको छ, पुरै हिलै हिलो हिलै हिलो डेन्जर। अनि यता चाहिँ फेरि पानी परेको रहेछ, ठ्याक्कै त्यो उससम्म पानी परेको छ, त्यसपछि पानी परेको छैन। यो बनेपासम्म पानी परेको छ, त्यसपछि बनेपादेखि यता पानी परेको रहेछ, त्यही भएर डेन्जरी पुरै हिलो हिलो भयो। तर केही छैन, रमाइलो भइरहेको छ। अब हामी चाहिँ यहाँबाट सैलुङ जान्छौँ। आजको हाम्रो राइड चाहिँ सैलुङ हुन्छ, त्यहाँबाट सैलुङ गएर सैलुङबाट हामी जिरी जान्छौँ। पहिला अलिक सानो थियो, तर अस्तिको भन्दा अलिकति बढेको रहेछ यो खोला पनि। यस्तो छ यहाँको नजारा चाहिँ हाम्रो दोलालघाटको। यो चाहिँ दोलालघाटको पुल हो, अनि दामी छ ल। सो अलराइट, यो दोलालघाट बजार चाहिँ माछाको लागि फेमस ठाउँ हो यो चाहिँ, माछा खानको लागि चाहिँ। सो अलराइट, अहिले चाहिँ हामी मुडे पुगेको छौँ। मुडे बजार। वाह, मुडे बजार आएपछि चाहिँ फर्स्ट देख्ने भनेको चाहिँ छुर्पी। छुर्पी चाहिँ हामीले मजाले देख्न सक्छौँ। जाउँ है भोक लाग्यो। ओ माथि माथि। ल, अब यहाँबाट चाहिँ खाना खान जानुपर्ने हुन्छ। मुडे बजार यस्तो छ, छुर्पी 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 छुर्पी। अलराइट, अहिले चाहिँ खानासाना खाएर हामी चाहिँ आएको, हामीले खाना खाएर अब हामी सैलुङ जान्छौँ। सैलुङ गएर फेरि यहीँ आएर यहाँबाट फर्किन्छौँ। हामीले ब्याग एउटा चाहिँ यहीँ राख्यौँ। यहाँ चाहिँ जहाँ हेऱ्यो भने छुर्पी नै छुर्पी। बाइक त डेन्जर भएको छ नि। बाइक त ल जाउँ जाउँ ल। अब चाहिँ लाग्यो हामी सैलुङतिर सर र र र र र। सो हामी अहिले चाहिँ बाखोर आइपुगेका छौँ। मुडे मुडे टाइपको छ तर यो बाखोर पनि यसो अलिकति हेऱ्यो भने। गाइड, यहाँनिर बोर्ड छ, यहाँ बोर्डमा लेखेको छ सैलुङ कालापानी जाने बाटो ढुङ्गे सैलुङ भनेर। यहाँबाट चाहिँ हामीले यता काला पत्थर गरेको छ, यता माथि जानुपर्ने हुन्छ सर्लक्क लगाएर। बाटो अरू पनि छ, अरू पनि बाटो छ, सिधै अगाडि गएर उताबाट अलिकति सर्टकट जस्तो छ, तर अलिकति बाटो अप्ठ्यारो छ त्यो चाहिँ। यताबाट चाहिँ तपाईँको राम्रो बाटो छ, अहिले राम्रो बनाएको छ भन्दैछ। हेरौँ के हुन्छ बाटो है टक्कसँग। सैलुङ जाने बाटो चाहिँ अहिले चाहिँ A1 छ है त, A1 यस्तो दामी पिच ल। आहा, पानी परेर उड्नु पर्यो, उड्नु पर्यो, उड्नु पर्यो। मुनि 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 त्यो माथि अर्को बाटो रहेछ, कालापानी सैलुङ भनेर बोर्ड हेर्दै हेर्नु। ए क्या बवाल आयो त यार भिडियो त। My God.
राइट साथीहरू, अब चाहिँ सो हामी चाहिँ अहिले अब कालापानी आइपुग्यौँ। कालापानी आइपुग्दा टक्क तपाईँले बुद्धको मूर्ति चाहिँ स्वागत गर्छ तपाईँहरूलाई। घोडाहरू पनि छ। कालापानी चाहिँ 2800 मिटरको हाइटमा रहेछ, माथि माथि। अहिले। अनि अब सिजन पनि एकदम मजाको सिजन हो अहिलेको चाहिँ। यस्तो दामी दामी होटलहरू छ यता। ल, यहाँसम्म राख्दा हुन्छ, तर हामीले चाहिँ बाइक माथि लान आँट्यो हो। माथि लगेर हामी चाहिँ ग्रेट वालसम्म, त्यो मिनी ग्रेट वालसम्म नै जान्छौँ। यता राख्दै हुन्छ, यता राख्दै हुन्छ। ल, दामी छ, दामी छ। अथवा त अफरोडले त्यो उफारेर होला, म त यस्तो उस भयो, छ्या। आता त त्यही भएर पन्जा लगाउनु मैले। माथि पनि पानी रहेछ प्लास्टिकहरू चाहिँ, प्लास्टिकको चाहिँ 250 खाजा साजा सबै रेडी छ दिदीले। के च्याउ यो? ए दामी रहेछ। ल, हेलमेट चाहिँ हामीले यहीँ राख्यौँ। अब चाहिँ हिँड्दै जानुपर्ने हुन्छ यहाँबाट। घोडा आमा। फक, यसले यस्तो ब्यागमा बस्नु हुँदैन जीवनमा कहिले पनि। ब्याग टिक्दैन सक्यो फेरि। वालको स्टार्टिङ पोइन्ट यहाँबाट हो। बबाल छ नि आम्मा, एकदम डेन्जर छ। घर सवारी। सो अलराइट, हामी चाहिँ यहाँ उकालो अलिअलि चढ्दै थियौँ, ठ्याक्कै पानी आएर अड्किहाल्यो। अब यहाँ एकछिन बसेर जानुपर्ने हुन्छ मजाले। सर्लाक्कै दामी छ भ्यू चाहिँ, खतरा, सर्लाक्कै लगाएर। यस्तो डेन्जर पानी परिरहेछ, आमा, पानीमा हिँडिरहेछ खतरा हामी। अलराइट, हामी चाहिँ हुस्सुमा पानीमा भिज्दै भिज्दै यहाँनिर यो सैलुङको भीमसेनको तरबार लेखेको ठाउँ यहाँनिर पुग्यौँ। यहाँनिर चाहिँ यो ढुङ्गाको उसहरू बनाएको रहेछ, बवाल छ। त्यसपछि यहाँनिर चाहिँ छ भीमसेनको तरबार, बवाल छ। यहाँनिर ढुङ्गामा देखिन्छ है, एउटा त्यो यस्तो क्रस गरेको चाहिँ त्यो यसको त्यो भाल्ने भएको होला, अनि यस्तो यो ठाडो परेको चाहिँ त्यो तरबार। अनि यहाँनिर लेखेर राखेको छ यहाँनिर। बवाल छ ठाउँ चाहिँ, खतरा छ घुम्नलाई, मजा आइरहेछ। भिजी भिजी आइरहेछौँ हामी, पुरै भिजेर खतरा भइसक्यो, तर पनि मजा आइरहेछ घुम्नलाई। सो अलराइट गाइस, अहिले चाहिँ हामी टपमा आएछौँ। अहिले चाहिँ हुस्सु लगाएर केही पनि देख्दैन धेरै है। अनि यही हल्का वरिपरिको चाहिँ देखिन्छ अलिअलि भ्यू। अनि हामी चाहिँ भ्यू टावरमा यहाँनिर जान लागेको छौँ। भ्यू टावर चाहिँ यो भयो अलिअलि सैलुङ भ्यू टावर। दामी छ है, दामी। अब चाहिँ भ्यू टावर चढ्नलाई चाहिँ 1, 2, 3, 4 तला जति रहेछ, यो चढ्नुपर्ने हुन्छ। अलराइट, अहिले चाहिँ हामी भ्यू टावरमा आइसक्यौँ। भ्यू टावरमा आउँदाखेरि चाहिँ मुनिको भ्यूहरू यस्तो केही पनि देखेको छैन। अनि यहाँको यो देखिरहेको छ यहाँनिर बवाल तरिकाले। अनि यहाँनिर नेपालको झन्डा चाहिँ दामी फर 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 फरिरहेछ। माथि चढेर हामी आएको छौँ। यो नखुलेको भए त नि, यो मुनिको भ्यू त नि यस्तो बवाल देख्थ्यो नि यहाँनिर डाँडै डाँडा सरर। अलि आउनु ढिलो भएछ आज, त्यही भएर यस्तै भइहाल्यो, यस्तै हेर्नु होला। तपाईँहरू आउनुहुन्छ भने चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ बिहान 7देखि 8 बजीभित्रमा आउनु, अनि त्यतिखेर चाहिँ दामी भ्यू देखिन्छ है। हल्का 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 देखिरहेको छ यहाँनिर गुम्बा साइडको। अनि यो पुरै पुरै यो हिल्स नै हिल्स हो यो वरिपरिको। सो अब चाहिँ हामी यहाँ घुम्यौँ। यो हुस्सु चाहिँ आज यहाँबाट हिँड्ला जस्तो लागेन, त्यही भएर अब त्यहाँ चिया सिया खाएर चाहिँ हामीले अनि यहाँ चाहिँ रहेछ चौरीको दुधको 100 रुपियाँ, चौरीको दुधको चियाको 50 रुपियाँ रेटहरू। अनि चौरी घिउहरू, छुर्पीहरू सबै यहाँ माथि फ्रेस फ्रेस पाइन्छ। टक्कसँग यहाँ उहाँहरूले बनाएको, यहाँ आउँदाखेरि टेस्ट गर्नु होला। अनि अब हामी चाहिँ लाग्यौँ। यस्तै भयो हाम्रो आजको सैलुङ टुर हो कि के हो यार, यहाँबाट यहीँ देखिँदैन त। एक घन्टा आएपछि चाहिँ अलिअलि मजाले खुलिरहेको छ तलतिर, नत्र हुस्सुले अघिसम्म केही देखेको थिएन। अहिले चाहिँ खुलेर हल्का भयो नि भ्यू आइरहेको छ। यही भ्यूलाई इन्जोय गर्नु होला। यहाँ चाहिँ अब के हुँदैछ भन्दाखेरि कतिखेर खोल्छ र कतिखेर फोटो भिडियो खिच्छौँ भनेर सबजना कुरेर बसिरहेको छ। यहाँ चाहिँ त्यो वाला भइरहेको छ अहिले चाहिँ। Horse ride. यहाँ सबजना अहिले चाहिँ क्यामेरा बोकेर ठ्याक्कै यो हुस्सु एकचोटि सट्टै हराउँछ अनि सट्टै आउँछ फेरि। त्यो हराउँदाखेरि चाहिँ सबजना वेटमा छ फोटो भिडियो खिच्नको लागि। त्यो अवस्था छ अहिले सैलुङमा चाहिँ। त्यो सर्लक्कै एक लट चाहिँ सर्लक्कै यो 10 मिनट जति सबै हट्यो भने चाहिँ यस्तो बवाल देख्छ नि यो हरियाली सर्लक्कै। यहाँ के भइरहेछ भन्दा यहाँ पनि एउटा दुइटा डाँडामा चाहिँ ट्याक्कै घाम लाग्छ, अनि एक दुईवटा घाम डाँडामा लाग्दै लाग्दैन फेरि यहाँ। त्यस्तो अवस्था छ अहिले। Alright guys, अझै हामी बाइक पार्किङ गर्ने ठाउँमा आइसकेको छौँ ठ्याक्कै मुनि। अनि त्यसपछि हेलमेट सामान बोकेर बाइकमा आइसकेको छौँ। बाइकको हालत यस्तो छ। Oh my God. पुरै पहाड पहाडमा छिरेछ। त्यसपछि चल्नुपर्ने हुन्छ। यहाँनिर माथि कालापानीमा बस्नको लागि होटलहरू चाहिँ अभाइलेबल छ यता। मजाले नयाँ बन्दैछ, पुरानोहरू पनि दामी छ। अनि हुस्सु चाहिँ अब तल तल पनि आइसकेको छ। अगाडि एउटा गाडी छ। अब हामी सर्लक्क जानुपर्ने हुन्छ यता खाना। हामी फर्किसकेका छौँ। तपाईँहरूलाई कस्तो लाग्यो सैलुङको भ्लग? अनि सैलुङको बाटो अहिले चाहिँ एकदमै राम्रो छ पहिलाको तुलनामा। पहिलाको बाटोहरू हेरेर कसैलाई उस लागेको छ भने चाहिँ अहिले चाहिँ त्यस्तो छैन, हल्का हल्का छ। हल्का त अफरोड भएन भने त के मजा आएर होइन, त्यो भएर हल्का अफरोड हो। त्यसो तपाईँहरू पनि सैलुङ आउन चाहनुहुन्छ भने चाहिँ आउनु होला। स्कुटर पनि मजाले आइन्छ है त्यसलाई। अहिले चाहिँ आउँदाखेरि चाहिँ तपाईँको टाइम चाहिँ बिहान 7-8 बजी आउनु भयो भने चाहिँ प्रपर भ्यू देख्न पाउने चान्सेस तपाईँको 95% हुने रहेछ। अनि दिउँसो आयो भने चाहिँ तपाईँको चान्सेस भनेको त्यही 10% मात्रै रहेछ। दिउँसो आउँदाखेरि चाहिँ 10% चान्सेस हुने रहेछ अहिलेको टाइममा चाहिँ। अनि 10%मा अब हुन पनि सक्छ, नहुन पनि सक्छ। That's why. So आजलाई भिडियो यति नै। कस्तो लाग्यो भिडियो? च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अनि यसपालि अब जिरीको, दोलखाको जिरीको भिडियोहरू धेरै आउँछ, लाइक गरिदिनु होला। Bye for today this video.